ओहो,
आज तपाईँ पनि त्यो ठाउँमा हुनुहुन्छ कि होइन?
छु छु।
के छ त अहिले चाहिँ कस्तो महसुस भइरहेको छ? यो सिंहदरबार सबैको लागि खुल्ला छ, तपाईँ भित्र हुनुहुन्छ, हामी यहीँ गफ गरिरहेछौँ।
अझै पनि गाह्रै छ, अझै पनि गाह्रै छ। म चाहिँ ओपन होस् भन्न चाहन्छु, त्यो पक्षमा म छु। अब तर कस्तो हुन्छ भने अब सबैको स्वभाव एउटै हुँदैन, होइन? कोही थोरै बोल्छ, कोही धेरै बोल्छ, होइन? कोही दुई ढेँडी अखबरे खोर्सानीसँग भात खान्छ, कोही अलिकति खोर्सानी देख्दा गर्छ, राल सिँगान हुन्छ, होइन? हुन्छ कि हुँदैन भन्नु न। त्यसले गर्दाखेरि यो विभिन्न खालको अवस्था र विभिन्न खालको स्वभावहरू हो। म चाहिँ कस्तो भन्दा यदि म चाहिँ तपाईँको चाहिँ नै भनौँ न सरकार प्रमुख यदि भइदिएको भए म चाहिँ अलिकति धेरै ओपन हुन्थेँ जस्तो लाग्छ मलाई चाहिँ, होइन? ताकि सर्वसाधारण मान्छेहरू पनि यसो चाहिँ नि म कहाँ, होइन, आउने के हो कथा हो, भेट्ने सरकार, छुन सक्ने सरकार, बोलाउँदा होइ भन्ने सरकार, बोल्ने सरकार, त्यो सहजता मलाई हुन्थ्यो। अब यहाँ थुप्रै मान्छेले मलाई चाहिँ नि म्यासेज पठाउनुहुन्छ, होइन? उहाँको केही न केही समस्या छ, यस्तो भनिदिनु पर्यो, यस्तो बोलिदिनु पर्यो, यहाँ म अन्यायमा परेँ, यस्तो भनेर आएको आएकै चाहिँ यहाँ पनि आइरहेछ, होइन? उठाउँ भने त्यही हुन्छ, म काहीँ न काहीँ यसरी ठगिएँ, केही न केही भयो भन्ने कुरा छ। भन्नुको मतलब यत्रो धेरै मान्छेले आशा के गर्नु भएको छ भने हर्क साम्पाङ चाहिँ मुखर मान्छे हो, is easy to access, होइन? तर अब यो फोन आएको आएकै गर्दाखेरि अब यता बोल्नु कि यो उठाउनु भन्दा यता चाहिँ मैले धेरै प्रायोरिटी दिन्छु जो चाहिँ मेरो सामुन्नेमा हुनुहुन्छ। त्यसले गर्दा फोन नउठाउँदा चाहिँ रिसाउनुहुन्छ होला, होइन? नरिसाउनु होला, मलाई मेसेज लेख्दा हुन्छ, what I can do. अब एक दिनमा 1500 जना मान्छेले मेसेज लेख्नुहुन्छ भने त्यो 1500 जनाकै कुरा त म उठाउनु भ्याउँदिनँ होला, सक्दिनँ होला, तर म I will try, होइन, as many as I can.
त्यस्ता गुनासोहरू चाहिँ धेरै आउँछन् है।
आउँछ, किनभने म सहज छु नि त, होइन? पत्रकारलाई पनि त्यत्रो धेरै समय दिने मान्छे कोही छ त राजनीतिमा आज? मै होला, होइन? म त तपाईँहरूको कार्ड पनि हेर्दिनँ, कार्ड छ पनि भन्दिनँ, कुन मिडिया हो पनि भन्दिनँ। जस तपाईँले केही सोध्दै हुनुहुन्छ, होइन, होला तपाईँ भर्खर सिक्नु त हुन त तपाईँ चाहिँ होइन, तपाईँ भन्दाखेरि मैले तमाम मिडिया पर्सनलाई भनिरहेको छु, तपाईँ सिक्दै हुनुहुन्छ होला, केही तपाईँलाई प्रश्न सोध्न मन लाग्छ होला, जो अरूलाई सोध्न चाहेको हुन्छ, तर त्यो मान्छेसँग तपाईँ अब जान पाउनुहुन्न त्यहाँ, होइन? सेक्युरिटीको कारण के को कारण हुन्छ नि त। त्यसले गर्दाखेरि एउटा भुइँ मान्छेबाट म आएको मान्छे हो, अझै पनि म भुइँमै छु, सधैँभरि म भुइँमै रहन्छु। भुइँमा रहँदाखेरि फाइदा के रहेछ भने लड्ने खतरा हुँदैन रहेछ, है? लड्ने र झर्ने खतरा त्यसलाई हुँदो रहेछ जो चाहिँ उचाइमा माथि उठ्छ नि। म चाहिँ सधैँभरि माटैसँग।